नमस्कार, हेलो वेब 24 हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूप्रति हामी सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि शिक्षा विभाग साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सम्पूर्ण विभागको तर्फबाट नै यहाँलाई हामी अभिवादन चढाउँदछौँ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल महोदयको आदेश अनि निर्देशमा हाम्रा विद्यालयका नानीहरूलाई भाषा अनि साहित्य, हाम्रो नेपाली भाषा अनि साहित्यप्रति जागरुकता गराउनको निम्ति, उचित मार्गदर्शन गराउनको निम्ति विभिन्न परियोजनाहरू सूचना अनि संस्कृति विभागले शिक्षा विभागको सहायता सहयोगमा तयार पारेको छ। र यसै क्रममा आगामी 20 अगस्त 2024 देखि नेपाली भाषाले भारतीय संविधानको आठौँ अनुसूचीमा मान्यता प्राप्त गरेको दिनदेखि र सप्ताहव्यापी कार्यक्रम हामीले गर्ने निधो गरेका छौँ। जस अन्तर्गत यस वर्ष हामीले अन्तर्विद्यालय, यो जो जीटीए लेभलमा हुनेछ, जीटीए लेभलमा अन्तर्विद्यालय नेपाली भाषामा निबन्ध लेखन प्रतियोगिताको हामीले कार्यक्रम सुरु गरेका छौँ, जुन आठौँ श्रेणीका विद्यार्थीहरूदेखि लिएर 12औँ श्रेणीका विद्यार्थीसम्मले उहाँहरूले अंशग्रहण गर्नेछन् यसमा। र यस विषयमा विशेष गरेर सूचना अनि संस्कृति विभागले अघिबाट नै कार्यसूची तयार पारिसकेको छ र हामीले पहिले महकुमा स्तरमा कार्यक्रम गर्नेछौँ भने त्यसपछि जिल्ला स्तरमा कार्यक्रम गरेर अन्तिम दिन 31 अगस्त 2024 को दिन दार्जिलिङ स्थित गोर्खा रङ्गमञ्च भवनमा विराट कार्यक्रमसित हामीले यसको अन्तिम प्रतियोगिता पनि हामीले सम्पन्न गर्ने भएका छौँ। र यसै विषयलाई मध्यनजरमा राखेर आज हामी गोरुबथान स्थित युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा गोरुबथान क्षेत्रलाई समेटेर कार्यक्रम गर्ने निधो भएकोले गर्दा हामी यहाँ आएका छौँ। र हामी समक्ष आजको यस प्रेस भेलामा यस क्षेत्रका माननीय हाम्रा सभासद श्री रतन थापा सर हुनुहुन्छ र यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ पिआरओ, मुख्य जनसम्पर्क अधिकारी एसपी शर्मा सर हुनुहुन्छ र यसरी नै शिक्षा विभाग एसएससीका माननीय चेयरम्यान अध्यक्ष श्री विजय राई सर पनि हुनुहुन्छ र यसरी नै गोरुबथानका नवनियुक्त पिआरओ जनसम्पर्क अधिकारी पनि हामी समक्ष हुनुहुन्छ। र यस कार्यक्रमबारे यहाँहरूलाई हामी विस्तृत रूपमा जनाउने नै छौँ र यसको निम्ति म हाम्रा एसएससीका अध्यक्ष विजय सरलाई केही भनिदिन अनुरोध गर्दछु।
नमस्कार दर्शकवृन्द, विशेष गरेर आज हामी यहाँ गोरुबथानमा आएका छौँ र हाम्रा चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यूले जुन अघिल्लो समयदेखि नै भन्दै आउनुभएको छ कि हाम्रा नानीहरूलाई सम्पूर्ण विषयमा, सम्पूर्ण क्षेत्रमा अग्रसर गराउनका निम्ति हामीले विभिन्न कार्यक्रमहरू गर्नुपर्छ भन्ने विषयलाई लिएर जुन सूचना अनि सांस्कृतिक विभाग लगायत हामी शिक्षा विभागको तर्फबाट पनि यसपल्ट लागेर अनि विशेष गरेर हामी एसपी शर्मा सर हुनुहुन्छ, नवीन गुरुजी हुनुहुन्छ र हामी सबै मिलेर यस वर्षको निम्ति चाहिँ नेपाली निबन्ध लेखन प्रतियोगिता हामीले सम्पन्न गर्ने भएका छौँ। र यो हुनेछ नेपाली भाषा मान्यता पाएको अनि त्यसलाई सही गरेको दिन, राष्ट्रपतिले सही गरेको दिन 31 अगस्तलाई हामीले मानेर त्यस दिन चाहिँ हाम्रो यो कार्यक्रम दार्जिलिङमा भव्यतापूर्वक सम्पन्न हुनेछ। र यो जुन नेपाली निबन्ध प्रतियोगिता छ यस वर्षको निम्ति हो भने आगामी वर्ष हुनसक्छ अन्य अन्य विषयहरूमा, अन्य अन्य विधाहरूमा हामीले सम्पन्न गर्ने विचार गरेका छौँ। र अहिलेलाई यस वर्ष जुन यो निबन्ध प्रतियोगिता छ यसमा हामीले विभिन्न प्रकारको पुरस्कार जस्तै स्मृति चिन्ह, प्रमाणपत्र बाहेक पनि हाम्रा नानीहरूलाई प्रोत्साहित गर्नका निम्ति प्रथम हुनेलाई रुपियाँ 30,000, दोस्रो हुनेलाई रुपियाँ 20,000 अनि तेस्रो हुनेलाई हामी 10,000 रुपियाँ प्रोत्साहनको रूपमा प्रदान गर्नेछौँ। र म विशेष यहाँबाट अनुरोध गर्दछु, हामीले यसपल्ट महकुमा स्तर भनेर दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक अनि गोरुबथानलाई लिएर यो महकुमा स्तरमा यो कार्यक्रम गरेका छौँ भने 22 तारिकको दिन गोरुबथानमा यो कार्यक्रम सम्पन्न हुनेछ। र यो विशेष गरेर हाम्रा सभासद महोदय रतन थापाज्यू अनि नामगेलज्यूहरूको सहयोग हामीले निश्चय नै प्राप्त गर्नेछौँ। र यो यहाँका स्थानीय सबैभन्दा ठुला एउटा मानिएका स्कुल, प्रख्यात स्कुल युद्धवीर हायर सेकेन्डरी स्कुलमा यो कार्यक्रम सम्पन्न हुनेछ। र जति पनि हाम्रा 8देखि 12सम्मका, 8औँदेखि 12औँसम्मका स्कुलहरू जतिजना छन्, उहाँहरूले प्रत्येक स्कुलबाट एक एकजना प्रतियोगी हामीलाई निश्चय नै दिनुहुनेछ र यहाँबाट चुनिएका प्रतियोगीहरू यहाँबाट दुईजना, महकुमा स्तरबाट दुईजना चुनिनेछन् अनि उनीहरू केन्द्रीय स्तरमा गएर पुनः फेरि उहाँहरू प्रतियोगितामा बसेर अनि त्यो फाइनलबाट जसले विजय हुनेछ, उनीहरूले यी सबै कुराहरू प्राप्त गर्नेछन्। र म विशेष गरेर सम्पूर्ण स्कुलका शिक्षक शिक्षिकागण, प्रधान अध्यापक अध्यापिका अनि जति पनि अभिभावकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई विनम्र अनुरोध गर्दछु कि हाम्रा नानीहरूलाई यसपल्ट जुन सुरु गरेका छौँ, यसलाई प्रोत्साहन प्रदान गर्नको निम्ति तपाईँहरूले पनि नानीहरूलाई इन्करेज गरेर यस प्रतियोगितामा भाग लिइदिने एउटा उहाँहरूलाई अह्राउनुहुन्छ, उहाँहरूलाई एउटा सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। 20 तारिक हामीले दार्जिलिङमा राखेका छौँ महकुमा स्तरको, 21 तारिक कालेबुङ भयो अनि 22 तारिक गोरुबथान। त्यसरी नै हामी खरसाङ र मिरिकमा पनि क्रमैले राख्नेछौँ र यसको फाइनल चाहिँ हामीले दार्जिलिङमा सम्पन्न गर्ने भएका छौँ। 20 तारिकको दिन चाहिँ भाषा दिवस जसरी मनाइँदैछ, त्यो परम्परा चाहिँ के छ भने त्यो दिन चारैतिर जहाँ जहाँ हामी भारतभरि छरिएर बसेका नेपालीहरू जो छौँ र हामीले आफ्नो आफ्नो स्थानमा एकै दिन त्यो कार्यक्रम गर्दाखेरि चाहिँ सबैजना भेला हुने र त्यो कार्यक्रमबाट त्यसको जुन एउटा सुविधा छ, त्यो नपाउने हुनाले चाहिँ हामीले त्यसलाई अलिकति पर सारेर 31 अगस्तको दिन अथवा जुन दिन चाहिँ राष्ट्रपतिले त्यो हस्ताक्षर गर्नुभएको थियो त्यो बिलमा, त्यसलाई चाहिँ हामीले मानिलिएर 31लाई चाहिँ हामीले गरेर ल्याएका छौँ र आउँदो वर्षहरूमा पनि त्यो 31 अगस्तलाई नै हामी मान्यता दिएर काम गर्दै जानेछौँ। यसमा त्यस्तो केही रहेको छैन। यहाँ हाम्रा विद्यार्थीहरू क्लास 8देखि लिएर 12सम्मको नानीहरूले भाग लिन सक्नेछन् र आगामी वर्षमा निबन्ध नभएर अन्य विधाहरू या अन्य विषयमा हुन सक्नेछ।
र यो नेपाली निबन्ध लेखन प्रतियोगिताको निम्ति हामीले चारवटा टपिक दिएका छौँ, जो हाम्रो फर्ममा हामीले लेखेका छौँ। त्यो चारवटा टपिकमा कुनै पनि एक टपिकमाथि नानीहरूले आफ्नो निबन्ध लेख्न सक्नेछन्। र यो निबन्ध लेखिसकेपछि, उहाँहरूले पठाइसके पछाडि हाम्रो यसको निर्णायक गणहरू हुनुहुन्छ र उहाँ समक्ष हामी यो पठाउनेछौँ र उहाँले निर्णय दिए पश्चात हामी 10वटा, उहाँले निर्णय दिएको 10वटा हामी विद्यार्थीहरूलाई छान्नेछौँ, चयन गर्नेछौँ। त्यसपछि यो 10जना विद्यार्थीहरूमाझ चाहिँ फेरि हामीले कम्पिटिसन गरेर त्यहाँबाट दुईजना प्रतियोगीहरूलाई हामीले चाहिँ फाइनलको लागि लिनेछौँ। यो दुईजना नानीहरूको लागि चाहिँ दार्जिलिङमा हामीले गोर्खा रङ्गमञ्च भवनमा नै कार्यक्रम गर्नेछौँ। र अघिल्लो वर्षदेखि हाम्रो विजय सरले भनेको जस्तो हामीले अन्य विधाहरू पनि सोचेका छौँ, जस्तै हाम्रो विलुप्त हुँदै गइरहेको यो फोक टेल, जो हामीले यो दन्ते कथा भनेर उहिलेदेखि हामीले सुन्ने गर्थ्यौँ, यो अब हराउँदै गएको छ र यसमाथि पनि विभागले कार्यक्रम गर्नेछन् आगामी वर्षदेखि नानीहरूको निम्ति। र यस सँगसँगै अन्य सांस्कृतिक, साहित्यिक, कला क्षेत्रमा अनि शिक्षाको क्षेत्रमा विविध विषयहरू लिएर हामीले सूचना अनि संस्कृति विभागले कार्यक्रम तयार पारेका छौँ र हाम्रा क्षेत्रीय सभासदहरूको सहयोगमा र कन्सर्न डिपार्टमेन्टको सहयोगमा हामी यो कार्यक्रम अघि बढाएर लानेछौँ।
सर, यो जुन चाहिँ प्रतियोगिता छ, अन्तर्विद्यालय मात्रै हो?
अन्तर्विद्यालय, यस वर्ष हामीले अन्तर्विद्यालय क्लास, अघि विजय सरले भने जस्तो यो क्लास 8देखिको लिएर क्लास 12सम्मका विद्यार्थीहरूले यसमा भाग लिन सक्नेछन्।
Thank you, sir.
र सम्पूर्णमा नमस्कार। र विशेष सूचना अनि संस्कृति विभाग, जीटीए अनि हाम्रो शिक्षा विभागद्वारा जुन चाहिँ भाषा दिवसलाई है एउटा मान्यता दिएर, एउटा भाषा दिवसको छेक पारेर यो अन्तर विद्यालय क्लास 8देखि क्लास 12सम्मको जुन चाहिँ यो एउटा निबन्ध लेख्ने प्रतियोगिता राख्नुभएको छ, यो आदरणीय हाम्रा जीटीए कार्यपाल अनित थापाज्यूको एउटा सोच, एउटा भिजन है। र उहाँलाई पनि म आज यस च्यानलद्वारा आन्तरिक हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु भने हाम्रो जो आज आउनुभएको छ हाम्रो एसपी शर्माज्यू है, हाम्रो भानु सर, विजय सर, हाम्रा वीरेन भाइ र उहाँहरूलाई पनि यो कार्यक्रमको निम्ति जुन एउटा हाम्रो गोरुबथानलाई पनि सब डिभिजन लेभलको एउटा जुन कार्यक्रम गोरुबथानमा पनि हुनुपर्छ भनेर जुन उहाँले सोच राखिदिनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसरी नै म यहाँका सम्पूर्ण जनमानस अनि हाम्रा विद्यार्थीजन नानीहरू अनि हाम्रा सर गुरुआमाहरू, प्रधान अध्यापक, प्रधान अध्यापिका सबै सबैलाई, सहशिक्षकगण सबै सबैलाई यो कार्यक्रममा हजुरहरूले पनि आफ्नो तपाईँहरूले उपस्थिति दिनुपर्छ भन्ने म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम हाम्रो जीटीएमा प्रथमपल्ट हुँदैछ। यो प्रथमपल्ट हाम्रो यो प्रयासलाई तपाईँहरूले पनि सहयोग, तपाईँहरूको सुझाव हामीलाई अति अनिवार्य पर्छ। यो कार्यक्रमलाई सफलवित पार्नुको निम्ति तपाईँहरूको हामीलाई सपोर्ट चाहिन्छ है। र यसोसले गर्दाखेरि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यस कार्यक्रमलाई सहयोग तुल्याइदिनु नै हुन्छ भन्ने म तपाईँहरूसँग आशावादी पनि छु। अनि हाम्रो जति पनि जनसाधारण वर्ग, हाम्रो साहित्यमा जो लिप्त हुनुहुन्छ समाजसेवी हजुरहरूलाई पनि म यस च्यानल मार्फतद्वारा नै विनम्र अनुरोध गर्छु। हजुरहरूलाई हामी इन्भिटेसन त आगामी दिनमा हामी पठाउने नै छौँ र पनि यो च्यानलद्वारा तपाईँहरूलाई यो कार्यक्रमलाई सफलवित पार्नको निम्ति तपाईँहरूले पनि हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै अन्तमा विभागीयबाट आउनुभएका हाम्रा सरहरूलाई है, यस कार्यक्रमलाई एउटा सफल बनाउनको निम्ति एउटा यहाँ आज सरसल्लाहको निम्ति तपाईँहरू आइदिनु भएको छ र मेरो पक्षबाट 43 नम्बर समष्टि, 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टिको पक्षबाट हजुरहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र अन्तमा हाम्रो गोरुबथानलाई पनि एउटा सब डिभिजनको लेभलमा सोचिदिनु भएर यो कार्यक्रमलाई यहाँ गर्नुपर्छ है भनेर एउटा आदेश दिनुहुने हाम्रा कार्यपाल अनित थापाज्यूलाई पनि सम्पूर्ण गोरुबथान ब्लककै तर्फबाट हजुरलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। यति नै होइन सर।
सबै प्रकारका कम्पनीहरूको mobile accessories, mobile, TV recharge, home appliances, LED TV, fridge, AC, Aquaguard, room heater, iron, oven, mixer आदि लगायत घरमा चाहिने सबै सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् the mobile store. यहाँ इएमआईको फेसिलिटी पनि उपलब्ध छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् बन्टी अग्रवाल, सोमबारे बजार, near Rosemary School, mobile number 9733139067।